महाराजगञ्जको बाँसबारी क्लबले शीर्ष डिभिजनको हैसियत गुमाएको 12 वर्ष भइसक्यो। बाँसबारी पछिल्लो पटक 2069 चैत्रमा सम्पन्न शीर्ष डिभिजन लिगको हिस्सा थियो। तीन टोली घटुवा गरिएको उक्त लिगमा बाँसबारीसँगै मध्यपुर युथ एसोसिएसन र बौद्ध एफसी दोस्रो डिभिजनमा झरेका थिए। अहिले बौद्ध डिभिजन फुटबलको अस्तित्वमा छैन। मध्यपुर र बाँसबारी भने अहिले सँगै ए डिभिजन उक्लन सङ्घर्ष गरिरहेका छन्। दोस्रो डिभिजनको लिगमा पछिल्ला केही सिजन बाँसबारीले आफूलाई उपाधि दावेदारका रूपमा प्रस्तुत गरेको थियो, तर सुरुवाती केही खेलमा बढुवाको छनक दिए पनि टोलीले त्यसलाई कायम राख्न भने कहिले सकेन। प्रत्येक सिजनको अन्त्यमा क्लब ए डिभिजनमा पुग्न असफल भएको छ। 2077 फागुनमा सम्पन्न बी डिभिजन लिगमा बाँसबारी तेस्रो भएको थियो। लगत्तैको वर्ष सुरुमा बाँसबारी अझ बलियो देखियो, तर यसपालि पनि टोलीले गन्तव्य भेटाएन। तीन खेल बाँकी रहँदासम्म शीर्ष दुई स्थानमा आफ्नो पकड बनाएको बाँसबारीले त्यसपछि तीन मध्ये दुई खेलमा हार बेहोर्यो। अन्ततः क्लबले चौथो स्थानमा रहेर लिग टुङ्गायो। उसो त लिग फुटबलको सुन्दरता पनि यही नै हो, तर साना गल्तीले खेलाडीको मेहनत र क्लबको लगानी खेर गइरहेको हुन्छ। यसपालि बाँसबारी यसबारे सचेत छ त? मुख्य प्रशिक्षक निरन विष्ट भन्छन्।
हामी चढ्ने विचारमै चाहिँ मिहिनेत भइरहेछ। सबै सोच चाहिँ चढ्ने नै छ। चुनौती छ नि, किनकि सबै टिमहरू एक सय एक छन्। अब यहाँ सानो मिस्टेक गर्ने बित्तिकै टिम हारि नै हाल्छ। त्यही भएर चुनौती छ एकदम, सबै एक सय एक छन्। हामी एकदम यो चुनौती एकदम एकदम सिरियस रूपले नै हेरिरहेका छौँ।
सहायक प्रशिक्षक निशान भक्त श्रेष्ठ पनि विगतका गल्ती नदोहोर्याउनेमा विश्वस्त छन्। प्री सिजन राम्रो भएको मान्ने निशान पुराना र अनुभवी खेलाडीको मिश्रण भएका कारण लिगमा सकारात्मक नतिजाको अपेक्षा राख्न सक्ने बताउँछन्।
अभियसली अब म्याक्सिमम क्लब्सको चाहिँ अब च्याम्पियनै हुने हो, त्यही अनुसार हाम्रो पनि अब च्याम्पियनै हुने टार्गेट हो। सो let's hope अब आउँदो गेमहरू सबै जितेर चाहिँ हामी माथि टेबलमा पनि एकदम राम्रो नै गर्ने विचारमा छौँ। यसपालि राम्रो नै छ, हामीले विभिन्न ठाउँबाट प्लेयरहरू सम्मिलित गरेर चाहिँ राम्रो टिम फर्म गरेका छौँ। सो हामीसँग प्री सिजन पनि एकदम राम्रो थियो। हामी एक डेढ महिना चाहिँ बाहिर काठमाडौँ बाहिर बसेर चाहिँ राम्रो ट्रेनिङ क्याम्पमा चाहिँ हामी बसेर आएको भएर चाहिँ अहिले चाहिँ एकदम राम्रो छ। सो let's चाहिँ अब के हुन्छ, अब ट्रेनिङहरू राम्रै भएको छ, अब गेममा कतिको हामीले प्रदर्शन गर्न सक्छौँ भन्ने कुरा हो। विगतको 2-3 सिजनमा हामीले सेम प्रब्लम नै भयो तपाईँले भन्नुभएको जस्तो होइन। सो यो सिजनमा चाहिँ हामीले त्यो टेम्पो चाहिँ ब्रेकडाउन नगर्ने भनेर चाहिँ हामीले त्यही अनुसार तयारी गरिराखेका छौँ। So let's see what happens.
क्लबले लगभग सबै खेलाडी 2 वर्ष अघि नै अनुबन्ध गरिसकेको थियो। खासमा यो लिग 2 वर्ष अघि नै भइसक्नुपर्ने थियो, तर क्लब र एन्फा बीचको निरन्तर विवादका कारण लिग 2 वर्ष पर धकेलिएको हो। यसबीच गत वर्ष एन्फाले चैत्र महिनामा दोस्रो पटक मिति तोकेको थियो। क्लबले 2080 चैत्र महिनाका लागि तोकिएको लिगका लागि भनेर खेलाडीलाई अनुबन्ध गरेको थियो। यिनै अधिकांश खेलाडी अहिले टोलीमा समावेश छन्। यसबाहेक टोलीले विभिन्न ठाउँबाट अरू केही खेलाडी थपेको पनि छ। सुरुवाती समय चौर रिक्रिएसन सेन्टरमा प्रशिक्षण गरेको टोलीले चितवनको टिकौली चौरमा एक महिना बन्द प्रशिक्षण गरेको थियो। फागुन 25बाट सुरु भएको लिगमा बाँसबारीले पहिलो खेलमा सरस्वती युवा क्लब विरुद्ध 2-1 को हार बेहोरेको थियो। दोस्रो खेलमा रानी पोखरी कर्नर टिम आरसिटीमाथि 4-2 को जित हासिल गरेको बाँसबारी यही लयलाई कायम राख्न चाहन्छ।
टिम सोचे भन्दा राम्रै भएको छ। हामीले चाहेको जति प्लेयर सबै हामीले लिन सकेको थियो। फर्स्ट गेम अलिकति बिग्रियो, सेकेन्ड गेममा त्यहीलाई रिपिट नहोस् भनेर तयारी गरेको थियो, राम्रै भयो। आरसिटीलाई 4-2ले हरायो। अब अर्को गेमको लागि प्र्याक्टिस गेम हुँदैछ। प्लेयरको सबै कुरा राम्रै भइरहेछ। जस हामीले उहाँहरूले एक्सपेक्ट गर्नुभएको र हामीले दिन सकेको सबै कुरा म्यानेज भइरहेको छ।
कप्तान कोमल कुमार बहादुर खवासका लागि बाँसबारीमा यो तेस्रो सिजन हो। 3 स्टार हिमालयन शेर्पा आरसिटी र सङ्घटाबाट शीर्ष डिभिजनको अनुभव लिइसकेका 38 वर्षीय कोमल तेस्रो प्रयासमा बाँसबारीलाई बी डिभिजन च्याम्पियन बनाउने लक्ष्य बोकेको बताउँछन्।
त्यो लास्ट सिजनलाई नै हेरेर फोकस गरेको छौँ होइन। लास्ट सिजन अब सुरु सुरुको म्याचहरू राम्रो भयो, पछि गएर त्यो तलमाथि रिजल्टले गर्दाखेरि हामी डाउन भएको थियौँ, त्यस्तो खासै थिएन। यसैबाट त्यही अवेरनेस भएको हो। अब बिचको म्याचहरूको रिजल्ट चाहिँ राम्रो गर्ने टार्गेट छ।
दुई खेलमा 3 गोल गरिसकेका फरवार्ड बिक्की राईका लागि बाँसबारीमा यो लगातार दोस्रो संस्करण हो। आफ्नो गोल स्कोरिङ फर्मलाई निरन्तरता दिँदै उच्च गोलकर्ता बन्ने चितवन नारायणघाटका बिक्की बताउँछन्।
अब यो लिग मेरो लागि चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन। अब मलाई आफ्नै आफ्नै फाइदाको लागि नै एकदम राम्रो छ, फ्युचरको लागि त्यो मलाई एकदम इम्पोर्टेन्ट नै हो यो लिग त। अब मेरो त हाई स्कोरर हुनेछ, हेरौँ अब के हुन्छ, 3 भयो अहिलेसम्म, अब हाई स्कोररै गर्नेछ लिगमा।
उमेर समूहमा नेपालको प्रतिनिधित्व गर्दै आएका मिडफिल्डर सरोज दर्लामी क्लबका प्लेयर्स टु वाच मध्ये एक हुन्। आफ्नो प्लेइङ स्टाइल क्लबको शैलीसँग म्याच भएकाले लिगमा राम्रो प्रदर्शन गर्न सक्ने सरोजको विश्वास छ।
नेसनल गेम खेलिसकेपछि चाहिँ एउटा कुरा के हुँदो रहेछ भने आफूलाई अलिक सजिलो चाहिँ हुँदो रहेछ। अहिले मैले चाहिँ बी डिभिजनमा चाहिँ अलिक कम्फोर्टेबल गरिरहेको छु होइन। अब इन्टरनेसनल गेमहरू खेल्यो भने चाहिँ धेरै सजिलो हुन्छ। अब व्यक्तिगत हिसाबले भन्दा अब ठिकै छ, राम्रो छ। अब मलाई पनि सुइटेबल छ यो टिम होइन। अब म जस्तो उसमा खेल्छु टिम पनि त्यस्तै त्यस्तै खालको छ, त्यही भएर मलाई सुइटेबल छ अहिलेलाई।
बाँसबारीका स्थानीय युवाहरूले नवजागृति क्लबको नाममा 2032 सालमा क्लब स्थापना गरेका थिए। 4 वर्षपछि अर्थात् 2037 सालमा बाँसबारी क्लब आधिकारिक रूपमा स्थापना भयो। क्लबले 42 सालमा पहिलो पटक शीर्ष डिभिजनको हैसियत प्राप्त गरेको थियो। 44 सालमा क्लबले पहिलो पटक ए डिभिजन लिग खेल्यो। 54 सालमा क्लबले दोस्रो पटक शीर्ष डिभिजनको हैसियत प्राप्त गर्यो। यसबीच क्लब दोस्रो डिभिजनमै थियो। बाँसबारी 59 सालमा दोस्रो पटक बी डिभिजनमा घटुवा भएको थियो। त्यसको 5 वर्षपछि अर्थात् 2064 सालमा क्लब पुनः ए डिभिजनमा उक्लियो। ए डिभिजनमा त्यसपछि 3 संस्करण बिताएपछि क्लब अन्ततः 2069 सालमा बी डिभिजनमा घटुवा भयो। त्यसयता क्लब ए डिभिजनमा उक्लिन सकेको छैन। यसपालि भने बाँसबारी विगतका संस्करणभन्दा आशावादी देखिएको छ।